सोयाबीन चिल्ली स्वादले भरिएको, प्रोटिनले भरपूर, बाहिर क्रिस्पी भित्र जुसी, हामी घरमै 15 मिनटमै बनाएर खान सक्छौँ। यसरी घरमै होटेलको भन्दा मिठो बनाएर खानुभयो भने होटेलको मन्चुरियन बिर्सनुहुन्छ। ल अब सुरु गरौँ है त सोयाबीन चिल्ली बनाउन। सबैभन्दा पहिला म 2 बाउल जति सोयाबिनलाई लिन्छु। अब एउटा प्यानमा 1 लिटर जति पानी बोइल हुन दिने र पानीमा सोयाबिन राख्ने र एकछिन सफ्ट हुन दिनुपर्छ। अब यसमा 1 चम्चा जति नुनलाई राख्नुपर्छ। 2-3 मिनट बोइल हुने बित्तिकै यो सोयाबिन सफ्ट हुन्छ। अब यसलाई छान्नुपर्छ। अब यसलाई हल्का हल्का निचोरेर लिनुपर्छ। अब यसमा स्वाद अनुसार नुन, रातो धुलो खुर्सानी, आधा चम्चा जति ब्ल्याक पेपर, 1 चम्चा अदुवा लसुनको पेस्ट हाल्ने। अब यसलाई क्रिस्पी बनाउन हामी यसमा 2 चम्चा जति मैदा एड गर्छौँ
र 1 चम्चा कर्न स्टार्च एड गर्छौँ।
यसलाई मिक्स गर्नुपर्छ। यसरी मिक्स गर्दा यसमा भित्रसम्म मसला पस्छ। यतिको भएपछि यसलाई फ्राई गर्न एउटा कराईमा तेल बसाल्ने र तेललाई तात्न दिने। तेल तातेपछि यसमा एक एक गरेर सोयाबिनलाई हाल्दै जानुपर्छ। एकैपटक हाल्दा टाँसिने हुँदा एउटा एउटा गरेर हाल्नुपर्ने हुन्छ।
अब यो क्रिस्पी हुने गरी चलाई चलाई फ्राई गर्नुपर्छ।
यसरी हाम्रो क्रिस्पी क्रन्ची सोयाबिन तयार भइसक्यो। अब सोयाबीन चिल्ली अथवा सोया मन्चुरियनको सस तयार गरौँ। सबैभन्दा पहिला एउटा प्यान बसाल्नुपर्छ र 2 चम्चा जति तेल तताउने। तेल तातिसकेपछि सबैभन्दा पहिला यसमा लसुन र अदुवा मसिनो गरेर काटेको एड गर्ने, मसिनो गरेर काटेको प्याजलाई पनि एड गर्ने र एकछिन फ्राई गर्ने। अब यसमा म प्याज, क्याप्सिकम र हरियो खुर्सानी पनि एड गर्छु। अब म यसमा हाल्न सस तयार गर्छु। 2 चम्चा टोमेटो केचप, 1 चम्चा सोया सस एड गर्छु र थोरै पानी राखेर मिक्स गर्छु। अब यसलाई पनि यसमै एड गर्छु। यसमा म 1 चम्चा कर्नफ्लोरलाई 2 चम्चा जति पानी एड गरेर एक घोल रेडी गर्छु। यसलाई पनि यसैमा एड गर्छु।
अब यसमा म रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार र थोरै मरिचको पाउडर पनि एड गर्छु।
अब यसमा हामीले तयार गरेको सोयाबिनलाई एड गर्छौँ र यसलाई मिक्स गर्छौँ। मसिनो गरेर काटेको हरियो धनियाँ र प्याजलाई पनि एड गर्छु। हाम्रो सोयाबीन चिल्ली अथवा सोया चङ्क्स मन्चुरियन तयार भयो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, मिठोको त कुरै नगरौँ। बाहिर क्रिस्पी भित्र जुसी, एकदमै मिठो भएको छ। तपाईहरू पनि यसरी नै रेस्टुरेन्ट स्टाइलमा मिठो क्रन्ची जुसी सोया चिल्ली 10 मिनेटमै घरमै बनाएर खान सक्नुहुन्छ।